नमस्कार, गन्थन.com को विशेष प्रस्तुति सिधा प्रश्नमा आज हामी काङ्ग्रेसको महाधिवेशन अन्तर्गत कास्की जिल्लाको अधिवेशनमा उम्मेदवारी दिनुभएका नेविसङ्घका केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेस कास्कीका चर्चित युवा नेता भानु ढकालसँग कुराकानी गर्न खोज्दैछौँ। भानुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल, जय गन्थन।
हामीले काङ्ग्रेस भन्ने बित्तिकै हाम्रो दिमागमा मानसपटलमा एउटा खालको चित्र थियो, बुढा ढाका टोपी लाएका मान्छेहरू नेता हुन्छन् काङ्ग्रेसमा, काङ्ग्रेस भनेको त बुढापाकाको पार्टी हो भन्ने एउटा खालको चित्र थियो। त्यो चित्र चाहिँ तपाईँहरूको उम्मेदवारीले भत्काइदिएको छ। के तपाईँको साँच्चै काङ्ग्रेसमा सचिवको लागि उम्मेदवारी दिने समय भएको हो?
यसो छ, यो काङ्ग्रेसको बुढा रुखमा पालुवा पलाएको अहिले काङ्ग्रेसको चाहिँ तपाईँको एउटा पुरानो योगदान गरेको हाम्रा अग्रजहरू जसले यो पार्टीलाई यहाँसम्म ल्याउनु भयो र नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपालको विकास र समृद्धिमा जो योगदान गर्नुभयो, यो बुढो रुखको पालुवा पलाएको मानव यसलाई त्यो उहाँहरूको त्यो भत्किएको होइन, उहाँहरू असक्षम भएको होइन।
हजुर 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 हजुर। म तपाईँलाई आजभन्दा करिब 25 वर्ष अगाडि लैजान्छु।
हजुर,
जति बेला नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, सायद 51 वर्षको उमेरमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होला। तर पछिल्लो 20-25 वर्ष उहाँ फेरि प्रधानमन्त्री भइरहन पर्ने परिस्थितिको सिर्जना काङ्ग्रेसमा युवाहरूको नेतृत्वमा हस्तक्षेपकारी भूमिका नभएर त होइन?
होइन, यो ठ्याक्कै यो यसमा चाहिँ तपाईँले जोडेको प्रसङ्गमा उमेरको सम्बन्ध र ठ्याक्कै कहाँनिर भने अहिले त्यो हेर्दा हाम्रा पुराना नेताहरू, अहिले म 35, 37, 37 वर्ष हाराहारीको मान्छे, हाम्रो उमेरका नेताहरू यो बेलामा लगभग सांसद धेरै भइसक्नु भएको थियो होइन।
हजुर हजुर
अहिले काङ्ग्रेस ठुलो पार्टी हो, म अहिले जिल्लाको सचिवमा मात्रै छु, म 58 सालबाट छु।
हजुर
नेपाल विद्यार्थी सङ्घको 8 कक्षा स्कुल लेभलबाट जिल्ला लेभल, क्षेत्र, गाविस, पिएन क्याम्पस र केन्द्रीय समितिको भइसकेर अहिले पार्टीका पनि विभिन्न तह र तब्कामा रहेर 18 वर्षदेखि म क्रियाशील छु।
हजुर
हामीसँगैका नेकपा एमालेका र माओवादीका चाहिँ धेरै हामीसँगै आन्दोलन गरेका साथीहरू धेरै मन्त्री हुनुहुन्छ होइन।
हजुर
तर यो यसमा विशेष कस्तो छ भने नेपालको लोकतान्त्रिक आन्दोलनमा जो 2007 सालबाट लडेर आउनुभयो नेपाली काङ्ग्रेस इतिहासमा हाम्रा अग्रजहरू, र त्यो पछाडि 46 सालमा लडेका जुन युवा नेताहरू शेरबहादुर दाई लगायत हाम्रा अग्रज धेरै 2036 सालपछिका युवा नेताहरू काशीका सन्दर्भमा भन्नुहुन्छ भने यज्ञबहादुर थापाहरू, देवराज चालिसीहरू होइन, सुकराज शर्मा, यहाँका अग्रज नेताहरू सुवेदबहादुर अधिकारी, महादेव गुरुङ होइन, प्रकाशबहादुर गुरुङ, अब यहाँ जति नेताहरू हुनुहुन्छ 36 सालपछि चाहिँ विद्यार्थी आन्दोलनबाट आउनुभएको, पार्टी राजनीतिबाट आउनुभएका चाहिँ नेताहरू हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले एउटा युवा उमेरमा एउटा सङ्घर्ष गर्नुभयो होइन, गरिसकेपछि अहिले उहाँहरू चाहिँ पार्टीको एउटा विभिन्न तह र तब्कामा हुनुहुन्छ र सँगसँगै अहिले एउटा उमेर समूहकाले हेर्दाखेरि अरू पार्टी र हामीमा यो राजनीति भनेको एउटा भिन्दै विद्या हो। यो चाहिँ तपाईँको क्रिस्तीमा राखेर कसैले दिने होइन, खोज्ने भनेर नि यसलाई संस्कारका हिसाबले खोज्नुपर्छ होइन।
हजुर। मैले तपाईँलाई यहीँनिर अलिकति रोकेँ।
त त्यो उमेरका हिसाबले मैले हजुर
जस्तै हिजो यज्ञबहादुर थापाहरूले अनि त्यसपछि शुक्रराज शर्माहरूले जति बेला युवा पुस्ता हुँदाखेरि पद हासिल गर्नुभयो नि, भोलि तपाईँले पनि आज तपाईँको उमेरमा निर्वाचनमा विजय हासिल गरिसकेपछि 25 वर्षसम्म फेरि यही सचिवकै वरिपरि सभापतिकै वरिपरि घुमिरहने हो कि भन्ने प्रश्न पनि त छ नि।
होइन, अब यो विषयमा यो क्रियाशीलता अहिले हामीले चाहिँ भातृ सङ्गठनका विभिन्न चरणका अधिवेशनहरू लामो समय भएन, अहिले पार्टी अधिवेशनमा हामी छौँ। अहिले ठ्याक्कै आएको अवस्थामा यसलाई चाहिँ अगाडि पनि होइन, धेरै पछाडि पनि होइन, तर अग्रज नेताहरूसँग संस्कारका हिसाबले उहाँहरूलाई अब यो नेपाली काङ्ग्रेसको संस्कार अनुसार खुट्टा काटेर उहाँहरूलाई होचो बनाएर त्यो पद खोज्ने होइन कि त्योभन्दा माथि उहाँहरूलाई स्थापित गराउने, उहाँहरू रहेको ठाउँमा हामीले चाहिँ संस्कारका हिसाबले नेतृत्व लिने प्रचलन हो, त्यो अगाडि बढेको छ।
हजुर हजुर
अहिले नेपाली काङ्ग्रेसका सन्दर्भमा अहिले तपाईँले भन्नुभयो, मैले पालुवा भने, यो कसो छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा अघिल्लोचोटि 45 एराउन्ड चाहिँ तपाईँको केन्द्रीय चाहिँ युवाले प्रतिनिधित्व गरे केन्द्रीय समितिमा।
हजुर हजुर।
अहिले जहाँसम्म लाग्छ 65% युवाहरूले जिल्लादेखिबाट केन्द्रसम्म वर्चस्व कायम गरेका छन् र ती सबै युवाहरू राजनीतिक नामले प्रशिक्षित युवाहरू जो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन र पार्टी राजनीतिबाट आएका युवाहरूले नेतृत्व लिँदा पार्टी सही ट्र्याकमा जान्छ। तर उमेर समूहका हिसाबले मात्रै युवा हेरियो भने यसले पार्टीलाई हिजो हाम्रो अग्रजहरू पार्टीका विचारहरूलाई कायम राख्न सकिँदैन कि भन्ने चाहिँ एउटा बुझाइ छ अहिले।
होइन, मैले भन्न खोजेको तपाईँ अझै पनि उमेर समूह भन्दा युवाको हिसाबले नेतृत्वमा हस्तक्षेपकारी भूमिका खेल्छु भन्दा पनि उहाँहरूलाई मिलाएर लैजान्छु, के तपाईँहरू चाहिँ साँच्चै हस्तक्षेपकारी भूमिका खेलेर नेतृत्व गर्ने, मेरो उमेर समूहभन्दा माथिका मान्छेलाई नेतृत्व गर्छु भन्ने तागत चाहिँ अझै पैदा नभइसके हो?
होइन, यसो छ, अहिले प्रदेश समिति केन्द्रीय समितिहरू छन्। हाम्रा अग्रज जो नेताहरू हुनुहुन्छ आजभन्दा अगाडि नेतृत्व गर्नुभएको, योगदान गर्नुभएको पार्टीमा, उहाँहरू प्रदेश र केन्द्रीय समितिमा निर्वाचन लिन सक्नुहुन्छ र जो जिल्ला समितिमा उहाँहरू लामो समय यहाँ चाहिँ राजनीति गरेर बस्नुभयो, जिल्ला समितिमा नेतृत्व गर्नुभयो, अब त्यो जिल्ला समितिको पद जिम्मेवारीका हिसाबले, योगदानका हिसाबले, अहिले तपाईँले भने जस्तो गरेर हस्तक्षेपका हिसाबले स्वाभाविक उम्मेदवार हो।
हजुर, तपाईँ उम्मेदवारी घोषणा गर्दै गर्दा तपाईँ अरू प्रतिस्पर्धी भन्दा चाहिँ के कारणले फरक हो? किन चाहिँ भानु ढकाललाई चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताले मत
यस्तो छ एकदम यो अब यसलाई चाहिँ ठ्याक्कै कसरी भन्दा मसँग लडेका अरू प्रतिस्पर्धीहरू पनि अन्य सङ्गठनका, कुनै अन्य सङ्गठनका होइनन्, मेरै पार्टीका एका घरको हो।
हजुर हजुर
उहाँहरूलाई चाहिँ कमजोर देखाएर मलाई यो भन्दा पनि विद्यार्थी आन्दोलनबाट निरन्तर राजनीतिमा आएको तपाईँहरूले नजिकबाट देख्नु भएको छ।
हजुर
पोखराको र पछिल्लो चाहिँ यो राजा जुन दरबार हत्याकाण्डपछि भएको आन्दोलन र राजा ज्ञानेन्द्रले कु गरिसकेपछि प्रतिगमनका विरुद्ध भएको आन्दोलन र 61-62 को आन्दोलन र आजका दिनसम्म आउँदै गर्दा कास्कीको पोखरामा रहेर नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घका तर्फबाट नेतृत्वदायी भूमिका निर्वाह गरेको र नेपाली काङ्ग्रेसको सङ्गठनमा कास्कीका सन्दर्भमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस कास्कीको सङ्गठनमा रहेर अहिले पनि कम्युनिस्टको डर, भ्रम र त्रासलाई चाहिँ हामीले यसलाई रहित गर्न सकेनौँ।
हजुर
त्यही डर, भ्रम र त्रास चाहिँ रहिरहेर हाम्रो सङ्गठन कमजोर भयो भन्ने हिसाबमा यसलाई यो कम्युनिस्ट अतिवादका विरुद्ध लडेको एउटा सिपाहीका हिसाबले होइन, हिजो लोकतान्त्रिक आन्दोलनमा लड्दै गर्दा दर्जनौँचोटि गिरफ्तार, राजद्रोहको मुद्दा जो स्वर्गीय लोकतान्त्रिक आन्दोलनकै अध्यक्ष स्वर्गीय कमलमणि ढकाल मेरो दाजु पनि हुनुहुन्छ, उहाँको म जेल पार्टनर पनि हो।
हजुर हजुर हजुर
मोहन पण्डित धादिङका हामी तिनजनालाई 62को दसैँको घटस्थापनाको दिनमा राजद्रोहको मुद्दामा हामी जेलमा थियौँ, तिहारपछि छुट्यौँ होइन। त्यो सँगसँगै धेरै यातना र पोखराका सडकहरूमा र विभिन्न ठाउँमा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै विकास, समृद्धि, सामाजिक कार्य र पार्टी सङ्गठनका विषयमा मैले गरेको भूमिकाका हिसाबले म कास्की काङ्ग्रेसको सचिवमा 2200 वरिपरि मतदाता हुनुहुन्छ।
हजुर हजुर।
म सबैको अनुहार हेर्छु, म सबैले मलाई चिन्नुहुन्छ, मलाई लाग्छ सबैले मलाई मतदान दिनुहुन्छ भन्ने म त्यो अविश्वास गर्नै सक्दिनँ। मेरो क्रियाशीलता, मेरो लगनशीलता र काङ्ग्रेसप्रतिको समर्पण हेरेर मैले मतदान पाउँछु भन्ने हो।
यो त भयो तपाईँले हिजो गरेको पार्टीको लगानीका हिसाबले तपाईँ उम्मेदवार बन्नुभयो, मत पाउने सम्भावना भयो।
हजुर,
अब यतिले मात्रै पुग्दैन, काङ्ग्रेसलाई अब यो ठाउँबाट समाजमा जति विकृति छ नि काङ्ग्रेसभित्र त्यत्तिकै विकृति छ, त्यो विकृति समाधानका निमित्त अब काङ्ग्रेसलाई नयाँ काङ्ग्रेस बनाउनका निमित्त भानु ढकालको भूमिका चाहिँ के हुन्छ?
तपाईँले भन्नुभयो जो अहिले हाम्रा अग्रजहरूलाई साथमा राखेर पछिल्लो लोकतान्त्रिक आन्दोलनमा हामीले चाहिँ युवा पुस्ताबाट जुन नेतृत्वदायी भूमिका निर्वाह गऱ्यौँ र पार्टी सङ्गठन निर्माणमा पनि हाम्रो जुन भूमिका रह्यो र अहिले पछिल्लो दिनमा हेर्दा कास्कीका सन्दर्भमा हेर्दै गर्दा काङ्ग्रेसको यो पुरानो विरासत भएको पुरानो गढ हो, यसलाई फर्काउनको लागि र सँगसँगै अहिले युवा उमेर समूहका मतदाताहरू काङ्ग्रेसप्रति चाहिँ अलिकति आकर्षित नभएको हो कि भन्ने खालको छ। यो युवाप्रति यो युवा समूहलाई काङ्ग्रेससँग जोड्नका लागि, यो मतदातालाई, यो युवाहरूलाई संस्कारका सहित काङ्ग्रेसमा जोड्नका लागि मेरो उम्मेदवारी हो।
मैले अझै भन्न खोजेको हिजो नेपाली काङ्ग्रेस जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद भनेका थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ नि, ती विदेशमा रहेका काङ्ग्रेसका नेता कार्यकर्तालाई फर्काउनका निमित्त, काङ्ग्रेसलाई अझ बढी सुदृढ बनाउनका निमित्त, हिजोभन्दा राम्रो काङ्ग्रेस बनाउनका निमित्त चाहिँ यहाँको भूमिका के हुन्छ?
एकदम हो। यो अहिले तपाईँले यो केही कुराहरू जोड्नुभयो, विशेष गरी अहिले पछिल्लो समयमा राजनीति त एउटा परिचय, आफ्नो परिचय, व्यक्तिगत परिचय स्थापितको लागि विभिन्न क्षेत्रमा सम्पन्न भएर आइसके, सफल भएर आइसकेपछि राजनीतिमा पद प्राप्त गर्न आउने जुन प्रचलन छ, योभन्दा खराब यो पार्टी सङ्गठन बलियो बनाउने सँगसँगै नेपालको विकास जुन समृद्धि का हिसाबले यहाँको रोजगारीका विषय र सबैलाई चाहिँ आफ्नै देशमा बस्ने वातावरणका लागि चाहिँ राजनीति हुनुपर्छ भन्ने हो।
हजुर हजुर हजुर
यसमा पछिल्लो समय राजनीतिक कारणले गर्दा 2052 सालपछि राजनीतिक कारणले गर्दा तमाम युवाहरू विदेशमा भएका छन्।
हजुर।
अहिले राजनीति जुन विचार लिँदा पनि तर व्यवसायीलाई व्यवसाय गरेर चाहिँ बस्न सक्ने खालको वातावरण हैन, एउटा किसानलाई सरकारका तर्फबाट र एउटा कृषि गरेर चाहिँ बाँच्न सक्ने अधिकार, त्यो सहितको वातावरण बिग्रियो, एउटा कामप्रतिको सम्मान हैन, कामप्रतिको सम्मान बिग्रेका कारणले नेपालको अवस्था यो जुन आएको हो, यसलाई कामप्रतिको सम्मान बढाएर रोजगारी सँगसँगै यो हाम्रो कृषि प्रधान देश, पशुपालन मा पनि राम्रो गर्न सक्ने देश भएको कारणले गर्दा युवाहरूलाई त्यता आकर्षित गर्नेतर्फ मेरा कार्यक्रमहरू, मेरा आवाजहरू बुलन्द हुनेछन्।
मैले तपाईँलाई अझ थपेँ, राजनीति आजको दिनसम्म पुग्दाखेरि विशुद्ध रोजगारी जस्तो पेसा जस्तो बनेको छ।
हजुर।
यसलाई सेवा मैत्री बनाउन र तपाईँ राजनीति गर्दै गर्दा तपाईँको इन्कम सोर्स के हो भनेर देखाउन मिल्ने इन्कम सोर्स निर्माणका निम्ति चाहिँ तपाईँको भूमिका के रहन्छ?
होइन, यो अहिले पछिल्लो दिनमा केही यो खालको विकृति आएका छन्, महँगी बढेको छ।
हजुर
जो अहिले अलि अगाडि हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, राजनीतिमा एउटा सेवा नै हो, सेवाकै हिसाबले उहाँहरू हिँड्नुहुन्थ्यो। त्यो बेला महँगी त्यो खालको थिएन। उहाँहरू एउटा चाहिँ तपाईँको सामान्य घर किसानी गरेर पार्टीलाई टाइम दिएर, समाजलाई टाइम दिएर पनि हिँड्न सक्ने अवस्था थियो। तर अहिलेको सन्दर्भमा सँगसँगै व्यावसायिक हिसाबले चाहिँ राजनीतिलाई लान सकिएन भने राजनीतिमा टिक्न सक्ने अवस्था जुन छैन। त्यो भएको भएर तमाम म युवा साथीहरूलाई राजनीति चाहिँ सेवा हो र आफू एउटा व्यावसायिक हिसाबले पनि यसलाई आबद्धता भएर अगाडि बढाउन चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर। काङ्ग्रेस आफूलाई पुँजीवादी पार्टी पनि भन्छ।
हजुर।
काङ्ग्रेसमा मात्र होइन, देशमा रहेका सबै दलहरूमा चुनावको नेरो घेरोमा खर्च गर्ने प्रवृत्ति बढेको छ। तपाईँले चाहिँ नढाँटी भन्नु न, यो जिल्ला अधिवेशनमा कति खर्च गर्नुभयो?
यो अहिले काङ्ग्रेसको महाधिवेशन यो अधिवेशन जस्तो भएको छैन, यो एउटा निर्वाचन।
हजुर
यो हाम्रा काङ्ग्रेसका कार्यकर्ताहरू कम्युनिस्टका के अरे सँग चुनाव लडेको जस्तो आएको छ।
हजुर
यो अहिले यही विषयलाई म कुनै नेता कार्यकर्ताहरूलाई म केही दोष दिन चाहन्न भने एउटा विधि र पद्धतिले पार्टी निर्माण गर्ने हो।
हजुर हजुर
अहिले आचार संहिताविहीन यो अधिवेशन हामीले अधिवेशन हो, अधिवेशनमा काङ्ग्रेसका केही विधिवत आफ्ना विचारहरू, भावनाहरू, कार्यकर्ताका कुराहरू, नेताका कुराहरू सुन्ने, आदान प्रदान गर्ने एउटा उत्साहका हिसाबले अगाडि बढ्ने यो मेला हो, कुम्भ मेला हो, यो कुलपूजा हो होइन। 5-5 वर्षमा आउने एउटा कुलपूजा हो, हामी त्यसलाई भव्य रूपले मनाएका छौँ। अहिले तपाईँले जोडेको विषय निकै मार्मिक छ।
हजुर
यसलाई नेपाली काङ्ग्रेसको केन्द्रीय समिति, जिल्ला समितिहरू लगायत नेपाली काङ्ग्रेसले नै एउटा अधिवेशनलाई आचार संहिता खालको अहिले फ्लेक्स ब्यानरहरू, पर्चा पम्पलेटहरू होइन, त्यो बेन्ड गरेर म भानु ढकाल नेपाली काङ्ग्रेसको म सचिवमा लडेको छु, जिल्ला सचिवमा मेरो योगदान यो हो, मलाई मतदान गरिदिनु होला।
हजुर
म पार्टी सङ्गठनका लागि म तपाईँहरूले हिजो योगदान गरेको सङ्गठनलाई शिर निहुरोन नदिने एउटा बलियो काङ्ग्रेस, सामाजिक कार्यको नेतृत्व काङ्ग्रेसका नामबाट म गरेर तपाईँलाई गौरव हुन लायक म काङ्ग्रेस दिन्छु तपाईँलाई भनेर मत माग्न पर्ने ठाउँमा विभिन्न प्रलोभन देखाउने, कहीँ आर्थिकका कुरा आउने, बढी भव्य प्रचारका कुरा आउने, तडक भडक खालको जुन आएको छ, यसमा कोही व्यक्ति विशेष, कोही नेता विशेषलाई दोष दिन भन्दा पनि नेपाली काङ्ग्रेस पार्टी यो आचार संहिता कायम गर्ने कुरामा नेपाली काङ्ग्रेसको नेतृत्व चुक्यो।
हजुर
यो गम्भीर त्रुटिले गर्दा यसको सिधै असर अब आउने स्थानीय निकायका निर्वाचन र प्रदेश निर्वाचनहरूमा पर्दैछ कि जो हामी जस्ता लामो समय राजनीतिमा एउटा फुल टाइमर कार्यकर्ताहरू भएर पार्टी सङ्गठनमा योगदान गर्दै गर्दा चाहिँ यसको मूल्याङ्कन होला भनेर बसेका साथीहरूमाथि, पोलिटिकल क्याडरहरूमाथि आक्रमण भएको छ अहिले हैन। यो आक्रमण कहाँबाट भयो भन्दा पार्टी नेतृत्वले यो धेरै कुराहरूबाट चुक्यो। एउटा पार्टी सञ्चालन गर्ने त हामीले जति कुरा गर्दा पनि एउटा विधि सिस्टम प्रक्रियाले चलाउने नै हो। तर यो अधिवेशनलाई अधिवेशन जस्तो बनाउनका लागि एउटा अधिवेशनका पनि यो निर्वाचनका पनि आचार संहिता लागू हुनुपर्थ्यो, त्यो आचार संहिता लागू भएन। यसलाई नेपाली काङ्ग्रेसले अझै 10 गते हुने जिल्ला अधिवेशनमा अझै पनि समय छ, आचार संहिताहरू एउटा तडक भडक खालको जुन आर्थिक चलखेलका कुराहरू रोक्ने खालको आचार संहिता यसलाई पालना गरेर जान नेपाली काङ्ग्रेसले एउटा कडा निर्देशन, कडा निर्णय गर्न चाहिँ पर्ने बाध्यता देखिन्छ। नभए यसले केही दूरगामी असर त गर्छ र सँगसँगै नेपाली काङ्ग्रेसका भावी अधिवेशनहरू यस्ता अधिवेशनहरू देख्न नपरोस् भन्ने कुरामा म जिल्लाको सचिव अहिले उम्मेदवारी हुँदै गर्दा म निर्वाचित हुँदा या नहुँदा पनि यो कुरालाई, यो विकृतिलाई बुलन्द आवाजका साथ उठाउने म गन्थन.कमबाट म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामी लगभग अन्तिममा छौँ, अब दुईटा मात्र प्रश्न गर्छौँ।
हजुर,
अन्तिमभन्दा अघिल्लो प्रश्न, काङ्ग्रेसमा संसदीय चुनावमा टिकट खरिद बिक्री हुन्छ, तपाईँ सचिव जित्नुभयो भने टिकट खरिद बिक्री कार्य रोक्छु भनेर प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
अहिले तपाईँले जोडेको प्रश्न कहाँनिर हो भन्दा काङ्ग्रेसको सांसद हुनलाई टिकट खरिद बिक्री हुन्छ, किनेरै सांसद हुनुपर्छ भन्ने कुरा यो लोकप्रिय मिडियाका माध्यमबाट यो झुटो हो भन्ने म योप्रति आपत्ति जनाउन चाहन्छु।
हजुर हजुर
र दोस्रो कुरा सँगसँगै के हो भने जो काम आफू जिम्मेवारीमा बसेर पदमा बसेर पनि काम गर्न सकिएन भने त्यो पनि असक्षमता हो।
हजुर
त्यस्तै टिकट वितरण गर्ने पनि एउटा विधि हुनुपर्छ। त्यो विधि स्थापित नभएका कारणले गर्दा यस्ता कुराहरू उठ्ने हुन्। मैले तपाईँलाई भने नेपाली काङ्ग्रेसको वडाको वडा अध्यक्ष र वडा सदस्य हुनका लागि, प्रदेशको सांसद र केन्द्रका सांसद हुनका लागि, गाउँपालिका प्रमुख र उपप्रमुख हुनका लागि एउटा तत्त क्षेत्रको नेपाली काङ्ग्रेसको अहिले क्रियाशील सदस्यबाट आएका क्षेत्रीय प्रतिनिधिहरू छौँ हामी। यस्तै प्रतिनिधिहरूले सम्बन्धित तत्त क्षेत्रको निर्वाचन प्रक्रिया मार्फत आफ्ना उम्मेदवार छान्न पाउने प्रक्रिया जबसम्म हुँदैन, त्यो विधि जबसम्म स्थापित हुँदैन र काठमाडौँमा बसेर भागबण्डाका नाममा संसदीय बोर्डमा बसेर 20-22 जना नेताहरूले भागबण्डा गर्ने, आफू अनुकूलका मान्छे काठमाडौँको 20-22 जना नेताहरू बसेर बन्द कोठामा बसेर 77 जिल्लाका नेता कार्यकर्ताको मूल्याङ्कन गरेर टिकट दिन्छु भन्ने त्यो गलत प्रविधि जहिलेसम्म रहिरहन्छ, तपाईँले भने जस्तो टिकट किनबेच भयो भन्ने कुरा चलिरहन्छ।
हजुर
तर त्यसको रोकथामको लागि के हो भन्दा यो प्रक्रिया तल्लै तहबाट वडाका सदस्यदेखि केन्द्रका सांसदसम्म टिकट दिने प्रक्रिया पार्टी सङ्गठनका एउटा प्रतिनिधि लेभलका एउटा क्याडर एउटा पार्टीले स्थापित गर्नु पर्यो। त्यसलाई कुन लेभलबाट निर्वाचित गरेर, कुन लेभलबाट चाहिँ एउटा मतदान गरेर, को लोकप्रियका आधारमा, कसको योगदानका आधारमा दिने हो, त्यो एउटा विधि स्थापित हुनु पर्यो। त्यो विधि स्थापित हुन नसकेको कारणले गर्दा हामी बलियो हुँदा हुँदा पनि हारेका छौँ। टिकट आफूले पाउँदा ठिक, अर्को साथीले पाउँदा चाहिँ किनेर ल्यायो भन्ने पनि परेको छ। त्यो सबैभन्दा के भने यो नेतृत्वको असक्षमता र विधि स्थापित नहुँदा भएको हो। नेपाली काङ्ग्रेसको सङ्गठनका सम्बन्धमा म आज गन्थन.कमबाट भन्न चाहन्छु, 18-19 वर्ष मेरो राजनीतिक लामो यात्रामा म सँगै दाजुभाइ राजद्रोहको मुद्दामा जेलमा पनि बस्यौँ।
हजुर
मेरो बुवा गाउँमा कृषक गर्नुहुन्थ्यो, पसल थियो। हाम्रो नाम हामीलाई गिरफ्तार गर्दै अन्नपूर्ण, यहाँका अन्नपूर्ण एफएमहरू, त्यो बेलाका हटलाइनहरू, त्यो बेलाका आदर्श समाजहरूले पत्रिकामा लेख्दै गर्दा, त्यो पढ्दै गर्दा गौरव मानेर हामीलाई खर्च पठाउने मेरो बाउलाई चाहिँ तपाईँको म सम्झन्छु आज। त्यो हेर्दै गर्दा नेपाली काङ्ग्रेसले टिकट वितरणका सम्बन्धमा विधि स्थापित गर्न नसकेका कारणले गर्दा हाम्रो सङ्गठन, हाम्रा उम्मेदवारहरू कमजोर हुने र घात प्रतिघात बढी हुने एउटा कुरा। अर्को कुरा नेपाली काङ्ग्रेसको सङ्गठनमा भातृ सङ्गठनको आवधिक अधिवेशन समयमा नहुने र पार्टी अधिवेशनमा कस्तो विकृति छ भने काङ्ग्रेसभित्र पद पाउनका लागि सबै थोक गर्ने, अहिले तपाईँले भने जस्तै साम दाम दण्डभेद सबै ऊर्जा पद पाउनका लागि खर्चने, तर पद पाइसकेपछि केही नै नगर्ने। त्यो पद पाएको कुरालाई परिचयका लागि म काङ्ग्रेसको फलानु, म सभापति, म उपसभापति, म सचिव, म नेविसङ्घको केन्द्रीय सदस्य भनेर एउटा आफ्नो परिचयको माध्यम बनाउने जुन प्रविधि छ यो गलत प्रविधि छ।
त्यसका कारणले गर्दा पनि पार्टी सङ्गठन कमजोर भएको हो। र सँगसँगै के हो भन्दा अर्को कुरा, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो अग्रजहरू हुनुहुन्छ, अहिले जो नयाँ पालुवा पलाएर आएका युवाहरू हुनुहुन्छ, तमाम दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले हामी वडा तहको, पालिका तहको, प्रदेश तहको, क्षेत्र तहको गरेर चारवटा तहको निर्वाचन हामी सम्पन्न गरेर यहाँ आइसकेका छौँ।
हजुर
आज यहाँ आउँदै गर्दा जित्नेको सङ्ख्या भन्दा हार्नेको सङ्ख्या भनेको यो हार र जितको विषय होइन, यो छनौट हुने प्रक्रिया मात्रै हो। अधिवेशन भनेको त छनौट भएर आएका भन्दा छनौट नभएका साथीहरू बढी सङ्ख्या जुन छ, यसलाई मैले पार्टी सङ्गठनले मेरो मूल्याङ्कन गरेन, अब चाहिँ अलिकति म माथि चाहिँ उम्मेदवार हुँदै गर्दा धेरै आक्रमण भए भन्ने चाहिँ धेरै गुनासाहरू आएका हुन सक्छन्।
हजुर हजुर।
त्यसका सन्दर्भमा म पनि आफू उम्मेदवार छु, तर कङ्ग्रेस यस्तो पार्टी हो, यस्तो विशेषता भएको पार्टी हो, यो सबै कार्यकर्ताले बुझिदिनु पर्यो कि तपाईँ काङ्ग्रेसको कार्यकर्ता भएर बस्दै गर्दा सबै तर्फबाट यति सम्मान पाउनुहुन्छ, सबै नेता माया गर्नुहुन्छ, तपाईँको भूमिकाको विषयमा प्रशंसा गर्नुहुन्छ, तर तपाईँ जब भूमिका लिन खोज्नुहुन्छ नि, तपाईँ आफै अब मेरो त अब योग्यता पुग्यो, मैले त पार्टीमा सेवा गरेँ होइन, अब मलाई पद चाहियो, भूमिका चाहियो भन्नुहुन्छ नि, तब तपाईँमाथि आक्रमण हुन्छ, अपमान सुरु हुन्छ होइन। अब त्यसलाई चिरेर अगाडि बढ्ने हो, सहेर अगाडि बढ्ने हो, नेता हुने भए होइन, नेता हुने होइन। अब चाहिँ तपाईँको अब आक्रामक हो, अब चाहिँ तपाईँको एउटा खालको अब चाहिँ ऊ लाख्ने हो भने त बिचमै पलायो भएर जाने हो।
मैले तपाईँलाई ठ्याक्कै अन्तिम प्रश्न यही सोध्दै थिएँ, भानु ढकाल सचिवको उम्मेदवारी दिएछ, भोलि निर्वाचनमा विजय होला वा पराजय होला, भोलि पराजय भइसकेपछि पनि काङ्ग्रेसका लागि आज भानु ढकालले जसरी बोलिरहेको छ भोलि पनि बोल्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ के हुनसक्छ?
हजुर। यो तपाईँले सोधेको प्रश्न आम काङ्ग्रेसीहरूलाई भानु ढकाल जित्दा या हार्दा भानु ढकालको चेहरामा, भानु ढकालको आवाजमा, पोखराका सडकमा सुनिने काङ्ग्रेस जिन्दाबाद, कम्युनिस्ट अतिवाद मुर्दाबाद भनेर सुनिने भानु ढकालका आवाजहरूमा र समाजका विकृति र विसङ्गतिका विरुद्ध यो छनौट प्रक्रियाबाट म छनौट भए पनि नभए पनि मेरो आवाजमा छनौट हुँदैमा चाहिँ तपाईँको के के नै हुने, नहुँदैमा के के नै हुने, म त्यस्तो देख्नुहुन्न तपाईँले। र सँगसँगै म यो परिणामका विषयमा मैले मेरो कर्म गर्ने हो, यो परिणामका विषयमा मैले बिग्रेको क्यालकुलेटर लिएर कसैका सिफारिसमा गुट उपगुटको नाममा म हार्छु या जित्छु भनेर होइन, काङ्ग्रेसको कास्कीमा विरासत फर्काउनका लागि र आजसम्मको नेपाली काङ्ग्रेसको सङ्गठनमा नेपाल विद्यार्थी सङ्घको एउटा विद्यार्थी राजनीतिको र काङ्ग्रेसको सिपाहीका हिसाबले निरन्तरताको हिसाबले मेरो उम्मेदवारी हो। र नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर आएका तमाम युवाहरू तपाईँले अहिले सोधेको प्रश्नमा चाहे त्यहाँ छनौट भए, विजय भए पनि नभए पनि उनीहरूमा त्यो जुझारुपन होइन, त्यो चाहिँ कहीँ नै जाँदैन, अझै खारिएर आउँछन्। यो अब म जित्दा अझै म भावुक हुन्छु, अझै जिम्मेवार हुन्छु होइन। मेरो छनौट प्रक्रिया नहुँदा पनि मसँग त्यो कुनै गुनासो पाउनुहुन्न, कुनै गुनासो पाउनुहुन्न। म कोही नेताप्रति, कोही कार्यकर्ताप्रति, मसँगै लडेका साथीहरूप्रति म विजय हुँदा या म छनौट प्रक्रियामा नहुँदै गर्दा पनि म कोही गुनासो राख्ने छैन। तपाईँले त्यसका लागि यो निर्वाचनमा म विजय भए या पराजय भए पनि एकचोटि फेरि इन्टरभ्यूमा बोलाएर मेरो अनुहार हेर्न सक्नुहुन्छ, मेरो आवाज सुन्न सक्नुहुन्छ।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। काङ्ग्रेसभित्र गुटै गुट छ, गुटहरूबाट माथि उठेर तपाईँले जित हासिल गर्न सक्नुहोस्। शुभकामना, धन्यवाद।
धन्यवाद, जय नेपाल। अब यो पश्चिमाञ्चलकै लोकप्रिय गन्ठन.कमलाई म नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट यो जुन हाम्रो अहिले कुम्भ मेला चलिरहेको छ, अधिवेशन चलिरहेको छ, यसलाई जनताका सामु चाहिँ हाम्रा विषयहरू राख्न दिनुभएकोमा र यो 14औं अधिवेशनको सफलताको शुभकामनासहित म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
हस्, धन्यवाद।